साडी लाएर फिरफिरिएर
मतलब याको बोटैमा थाम्छ थाम्छ लु हलाइद पातलो मान्छे पो भारी भएछौँ त। स्काई वाक पनि छ होइन, यहाँ हिलले केही हुन्छ कि हुँदैन। यो कसले झार्दियो क्या चाचा? हेलो एभ्रिवान, नमस्ते एन्ड जुजुलोपा, welcome back to my YouTube channel. अनि म चाहिँ Rubina Shrestha as a makeup artist. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राख्दा चाहिँ न्यू भिडियो लिएर आइसकेको छु। हजुरहरूलाई थाहा छ होला हिजोको भिडियो हेर्नु भएको छ भने हामी कहाँ छौँ भनेर। अनि हामी चाहिँ कन्याममा आएको छौँ। आज हामी चाहिँ चिसो चिसो हावा, गर्मी धेरै भएर हामी चिसो हावा खानु आएको है कन्याममा। अनि अहिले चाहिँ हामी डोको रिसोर्टमा रहेका छौँ र कटेजमा यहाँभित्र हाम्रो मेरो साथीहरू चाहिँ यहाँ पुरा रेडी हुँदैछ। अनि यहाँ चाहिँ एकदम सबै कटेजै कटेज छ है। रिसेप्सनहरू चाहिँ माथि अनि रेस्टुरेन्ट चाहिँ माथि छ है। अनि हामी चाहिँ सबैभन्दा तल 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 छौँ है। तर एकदम रमाइलो, एकदम कस्तो दामी भाइब्स छ यो ठाउँमा होइन। अनि त्यसपछि यहाँ मेरो साथी चाहिँ भिडियो बनाउनु जाने रे। मेरो साथी लालपरी, ए लालपरी के बोला गाइस मैले, मेरो साथी चाहिँ लाल परी भएर टक्क चिया बगानमा सारा सल उडाउँदै हिँड्ने अरे होइन। अनि त्यही भएर मेरो चाहिँ यहाँ साथीहरू चाहिँ भइसके। यता हाम्रो लाल परी साथी, अनि यता चाहिँ पिङ्क परी, अनि यता चाहिँ ब्रेकफास्ट भइरहेछ। हामीले चाहिँ ब्रेकफास्ट पनि खाइसक्यौँ। लाल परी आऊ त छिटो, पिङ्क परी आऊ, पिङ्क परी। अनि म चाहिँ उसलाई भिडियोहरू बनाइदिनु पर्नेछ। त्यो चिया बगानमा जाने भनेको, तर बाटो चाहिँ कता हो क्या गाइस? मुनि छ। अनि यहाँबाट चाहिँ हामी चिया बगान जान लागिरहेको छौँ। मेरो साथीलाई चाहिँ भिडियो बनाइदिनु पर्यो। उसलाई चाहिँ अब यसो साडी हल्लाउँदै भिडियो बनाउनु मन छ अरे। अनि म पनि गएँ। त्यस पछाडि यहाँ चाहिँ अलिकति मात्र छ नि त चियापत्ती चिया बगान। अनि योभन्दा यहाँ यो माथिको भ्यू अझ दामी छ क्या है। हजुरहरूलाई चाहिँ म देखाउँदै जानेछु। तर यहाँ जुका टाँस्यो भने चाहिँ के गर्नु नि गाइज? साथीहरू, हिजो धेरै नै हावा हुँदै कि क्या हो, हामी बसेको मुनि त नि यसरी झरिरहेको छ त। यो कसले झार्दियो क्या? यो चाहिँ कसले झार्दियो भने तनाव क्या। अघि बिहानमा भिडियो बनाउन आउँछु त नि, यो त तल झरिरहेको छ त, कसले झारिदिएको क्या यस्तो साह्रो चाहिँ। तर हामी भित्र पसिसकेपछि कत्रो पानी परेको थियो नि त, त्यही भएर नि यो हावा हुँदाखेरि चाहिँ तल झारे जस्तो लाग्दैछ है गाइस। म चाहिँ यतापट्टि राखिदिएँ। लु साथी आउन छिटो, म झन् नि भिडियो खिचिदिनुलाई यहाँ म रेडी भएर बसेको। अनि यहाँ म पनि रेडी हुनुपर्ने छ, म पनि मेकअप सेकअप गर्नुपर्ने छ नि त, त्यही भएर। अनि मलाई चाहिँ उहाँ धुपीको बोट छ क्या, त्यो धुपीको बोटमा चाहिँ यस्तो भिडियो बनाउनु मन छ। अनि म पनि ड्रेस चेन्ज गरेर भिडियोहरू बनाउँछु। चियाको बोटैमा हामी जाँदैछौँ चियाबारीमा। वाउ कस्तो दामी छ यार यस्तो ठाउँ। तिम्रो सपना आज पुरा हुँदैछ साथी।
पुरा हुँदैछ।
लु आऊ, नझरिकन आऊ है, आउनु चाहिँ भरे चिप्लेर फेरि फल एकैचोटि अर्को चिया बगानमा पुग्लौ न, एकैचोटि कन्याम बजार पुग्लौ नि है।
होइन चप्पल छ, चप्पल
अनि अब हामी चाहिँ कता खिच्ने भनेर जाँदैछौँ। अहिले जुका टाँस्यो भने चाहिँ फेरि जिन्दगी बर्बाद हुन्छ नि फेरि। यहाँ अरू केहीसँग डर लाग्दैन कि गाइस, यो जुकासँग चाहिँ डर लाग्छ।
म निकालिदिन्छु।
केहीसँग डर लाग्दैन भन्न भन्नु नि गाइस, फेरि भूतसँग पनि डर लाग्छ नि फेरि मलाई चाहिँ, भूतसित पनि डर लाग्छ गाइस।
अँध्यारोमा पनि डर लाग्छ भन, टोइलेट जानु पनि डर लाग्छ भन।
राति भएपछि टोइलेट जानु पनि डर लाग्छ, कोठाभित्रको टोइलेटमा त जानु डर लाग्छ। अनि के त आँखा राति सुतेको बेलामा आँखा बिम्च्यो भने त राम कति बज्यो भनेर घडी पनि हेर्नु मन लाग्दैन। त्यो भरे 12 बजेको थियो भने त अबि भनेर डर लाग्छ, त्यस्तो साह्रो डर लाग्छ गाइस। हेर्नु त यस्तो दामी छ चिया बगान। मेरो साथीलाई कस्तो देखियो गाइस भनिदिनु ल। अब कस्तो राम्रो देखेको, हरियालीमा पिङ्क साडी दामी देखिँदो रहेछ गाइस। माथि हेर्न न, उता माथि हेर्न त, माथि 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 हेर्न ठाउँ छ होला नि है।
कता जाने अझ? कता माथि यता?
हाम्रो साथी पिङ्क परी भएर हिँड्दैछिन्। म पिङ्क परीको भिडियो खिचिदिँदैन जाँदैछु। अब पिङ्क परीको म के भन्छ अरे उयो गर्नु सक्छु कि सक्दिनँ भनेर क्या, यसरी पनि खिचौँ न, खोइ फोन ल्याउ न।
ओ यता त ठाउँ छैन।
साथीहरू यहाँ ठाउँ राम्रो देखेर हामी जाँदैछौँ कि जबरजस्ती।
अड्के यहाँबाट चाहिँ ठाउँ
अड्क्यो त गाइस, यहाँ ठाउँ नै छैन। यसरी यता जाउँ न, यता यता ठाउँ अनि अर्क्यो। अनि हामी अनि बाटो रङ हिँडेपछि अहिले मार्छ यो कसको चिया बगान हो नि, मार्नु चाहिँ नमार्नु ल। हामीले चिया
मान्ने होइन, यो साडी चाहिँ फुस्किने रहेछ पुगुन्जेल।
हामीले यो चियाबारी बिगारेका छैनौँ नि त। हामी सर बाटो जहाँ जहाँ बाटो बनाएको छ हामी त्यहीँ त्यहीँ हिँड्दैछौँ। अहिले को त्यहाँ अब उता हेरेको होइन, ऊ यता चाहिँ राम्रो होइन, त्यहाँ चाहिँ चिया नै चिया भरेको छ नि त, चारैतिरबाट देखिन्छ नि त।
कहाँनिर जाने?
त्यही भएर मेरो साथीलाई यहाँ भिडियो बनाउनुलाई गाह्रो भइसक्यो यार। यहाँ कस्तो राम्रो लाग्यो क्या मलाई, यहाँ चाहिँ सबै देखिन्छ भनेर कस्तो राम्रो।
यहाँ हेर त,
लाल परी लाल परी गीत हिजो झुन्डेको झुन्डेको हो।
हेर्नुहोस् है, हामी बसेको कटेज कस्तो राम्रो देखेको क्या यहाँबाट। अनि यता चाहिँ कपल्स उयो कटेज रहेछ, उहाँ चाहिँ हाम्रो फ्यामिली कटेज है। अनि माथि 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 छ क्या यो कटेज चाहिँ गाइज, किनभने है यो एकदम माथि छ अनि तल चाहिँ हामी छौँ के। तर यो रिसोर्ट चाहिँ ओपनिङ भएको रहेन रहेछ, ओपनिङ हुन बाँकी नै रहेछ, अझै बन्दै रहेछ कति कुराहरू है। साथी कस्तो लाग्यो भन्देऊ त यहाँको है?
हजुर ए एकदम राम्रो छ। अँ मलाई त मन पर्यो, तिमीलाई?
मलाई पनि मन पर्यो, एकदम राम्रो छ, सबै कुरा राम्रो छ। हजुरहरू पनि आएर भिजिट गरिदिनु होला। र हजुरहरूको अहिले एकछिनमा चाहिँ म सबै देखाउँदै देखाउँदै जानेछु। अहिले चाहिँ हामी तलबाट तलको चिया बगान देखाउँदैछौँ है हामी। ल साथीहरू, हाम्रो चाहिँ यहाँ अलिअलि सुट सक्यो अनि हामी जाँदैछौँ। अनि गएर म पनि रेडी हुनुपर्ने छ है। सो कति हुन्छु होला त फेरि म, यहाँको मेरो क्यामेराबाट त अँध्यारो देख्छु, मेरो क्यामेराबाट त कति धेरै अँध्यारो देख्छ होइन, फेरि भित्र रुममा पुगेपछि फेरि उज्यालो हुन्छ कस्तो कस्तो के। फेरि त एउटा बनाइदिन्छु, आउँदै गरेको बनाइदिन्छु एउटा भिडियो, अनि त्यस पछाडि हामी फेरि जाउँ। साथीहरू फाइनली म चाहिँ रेडी भइसकिसकेँ। अनि मेरो साथीहरू चाहिँ भित्र रेडी हुँदैछ, अनि म चाहिँ रेडी भएर एउटा भिडियो स्टार्ट गरिहालौँ न भनेर म चाहिँ आएको। अनि आजको मेरो आउटफिट चाहिँ यस्तो देखेको छ, कस्तो देखेको छु, राम्रो देखेको छु कि छैन कमेन्ट गर्नुहोस् है त। अनि म चाहिँ अब एउटा दुइटा यसरी भिडियो सिडियो बनाऊँ भनेर निस्केको है। अनि अब यहाँदेखि माथि जानुपर्छ क्या, हाम्रो चाहिँ एकदम धेरै माथि छ नि त, यहाँदेखि माथि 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 चढेर जानुपर्छ। हिजोको भिडियोमा हेर्नुभएको छ भने थाहा पाइहाल्नुहुन्छ कति धेरै माथि छ भनेर। अनि मेरो साथीभाइहरू चाहिँ के गर्दैछ क्या, भित्रबाट निस्किँदैन, छिटो आउन भनेको, भिडियो सिडियो बनाऊँ एक दुईवटा भनेर भनेको। कता हो कता, म सबैभन्दा ढिलो रेडी मै भएको कि सबैभन्दा छिटो मै निस्केको क्या।
अहिले भर्खर तिनवटा लुगा फेरिसकेँ।
तिनवटा लुगा फेरिसक्यो अरे, दुईवटा लुगा हो, दुईवटा के अरे सबैभन्दा ढिलो,
भनेको सब्सक्राइबरहरूलाई झुटो दिन्छौ तिमी। तिमीहरूलाई सुरुमा साडी लाएर फिरफिरिएर बनाइसकेँ।
मतलब भन्नु खोजेको क्या, सबैभन्दा ढिलो रेडी भएको अनि म निस्केको छिटो भनेको क्या गाइज।
कानको
आमामामा ड्रेससँग मिलेको छ, दामी दिएछ मेरो साथीलाई, आफै बनाएको, अर्डर दिन सक्नुहुन्छ हाम्रो प्रियाज मेकअप स्टुडियोलाई।
बनाएको है, आफै बनाएको।
अनि यता चाहिँ मेरो प्यारी बहिनी पनि रेडी भइसकेको छ, उता अर्को साथी रेडी हुँदैछ। अनि म चाहिँ यहाँ भिडियो स्टार्ट गर्दैछु। अनि मेरो आजको आउटफिट चाहिँ कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नुहोस् न ल। अब फेरि चिया बगानतिर लाग्यो, मैले चाहिँ यता मेरो साथीलाई लिएर जाँदैछु है। हामी राम्रै राम्रै भएर चिटिक्क परेर चिया बगानमा फोटो त खिच्नु परिगयो नि। अब चिया कन्याम भन्ने ठाउँ आएपछि त चिया बगान पुगेर आयो, केही हुँदैन त्यति त।
ओइ चप्पलै लगाएर आएको हो नि
हामी धेरै टाढो नजाने, यी नजिकै मात्रै खिच्ने एक दुईवटा, अनि खिचेर जाने भनेको क्या। अनि त्यसपछि माथि माथिको तपाईँहरूलाई भ्यू देखाउन बाँकी नै छ नि साथीहरू। तर चिसो खानु आएको कि तर साथीहरू अहिले चाहिँ बिहान बिहान चाहिँ अलिकति घाम लागेर अलिकति गर्मी जस्तै नै भएको छ। अब हामीलाई फोटो खिच्नुलाई चाहिँ धाउधाउ भइसक्यो होइन, फोटो खिच्न चाहिँ धाउधाउ भइसक्यो, किनभने यो घाममा यता उता कुदा कुदा चाहिँ धाउधाउ हुने भयो, नत्र भने एकै ठाउँ बसिरहेको भन्दा शीतल छ शीतल। ओ my God, यस्तो दामी ठाउँमा यार सधैँभरि यहीँ भएको भए कति आनन्द हुन्थ्यो होला, हुँदैन थियो होला, किनभने एक दिन घुम्नको लागि मात्र रमाइलो हुने यो ठाउँ होइन त।
यहीँ हो, यहीँ शीतलमा
अब यहीँ शीतलमा खिच्छौँ ल हामी। अब हामी एउटा दुईवटा भिडियो बनाएर हामी जान्छौँ फेरि चियाको बोटैमा मुना गीत गाएको सुन्नु भन्दा फेरि यो बाथरुममा भ्यागुता कराए जस्तो चाहिँ को कराएको भन्नुहुन्छ होला।
यहाँ हिँड न। त्यो उता राम्रो आउँछ होला हौ, त्यो के अरे
त्यो माथि भयो नि त, अलि उहाँ माथि पनि छ नि त, त्यसो त अलिअलि खिचौँ न भनेर मात्र हो क्या।
यहाँबाट यसरी जाँदा भिडियो बनाइदिन्थ्यो नि त।
मेरो साथीले चाहिँ मलाई छोडेर उहाँ कहाँ पुगिसक्यो कि, त्यही भएर हामी जाँदैछौँ। मेरो साथीलाई भेट्न म जाँदैछु है, जाँदैछौँ होइन जाँदैछु साथीलाई भेट्न। साथी चाहिँ यता आएर बसेको छ, यस्तो राम्रो देखेछ यार। ल खिचौँ अब यहाँ एक दुईवटा ल, चिप्लेर लडिन्छ जस्तो छ यहाँ त।
हामी चाहिँ फोटोसोटो भिडियो सिडियो खिचेर आयौँ कि, अनि म अर्को ड्रेस लगाइसकेँ होइन। अनि मेरो ड्रेस त अघि लगाएको ड्रेस त यहीँ फालेर हिँडेछु, झन्डै यहीँ दाम गर्न आँटेको गाडी, अब यो त बोकेर जानु पऱ्यो नि त। अनि मेरो गाइजहरू चाहिँ सबैजना रेडी भइसकिसकेको छ। अब हामी निस्किन लागेको यहाँबाट। अब माथिको रिसोर्टहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। अनि मेरो ब्याग फेरि कता छ हौ?
ए यहाँ होला बट्टामा।
गाइज चल्दिउँ, झन्डै लुगा छोडेको गाइज। साथीहरू अब चाहिँ लाग्यो मासतिर, अब उकालो चढ्नलाई। अब यहाँ साथीहरू निक्लेनन् क्या, म ननिस्किकन कोही पनि निस्केन नि, त्यही भएर मैले चाहिँ लिएर हिँडेँ, म आफै अगाडि हिँडेँ, म नहिँडिकन यिनीहरू ननिस्किने भए। ल आओ गाइज, आओ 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 आओ। ल मैले चाहिँ अब अगाडि अगाडि साथीहरूलाई पठाएँ, अनि म पछाडि बसेकै गाइज। अब यहाँबाट हेर्नु त त्यो उकालो कसरी चढेर जानु, तिमीहरूको हिलले केही हुन्छ कि हुँदैन?
राइट लागेको छ हिल त अहिले माथि भिडियो बनाउने बेलामा।
त्यही अब हिल्सहरू चाहिँ अब माथि भिडियो बनाउने बेला मात्र होइन, तर सबैजनाले ए लगाइरहेको छ नि, तिनजना त हिल लगाइरहेको रहेछ नि त हौ।
त्यतिको त चढ्छौँ हौ हामी, खत्रै मान्छे हो।
यतिको चढ्नुपर्छ नि हौ अब हामी।
अहिले गुड्केर
दराम दराम गर्दै आयो भने फेरि, अनि दराम दराम माथिको मान्छे नलडाए फेरि तलको मान्छेलाई यहाँ फेरि एकैचोटि असर पर्ला मलाई।
के हुँदैन असर पऱ्यो भने तिमीहरू थाहा।
सबै थाम्न सक्न जस्तो देख्यौ क्या हो अरे क्या लास्टमा। ओफ बड गर्मी गाइस, बड गर्मी भयो फेरि मलाई त यहाँ यो उकालो चढ्दा चाहिँ लास्टै गर्मी हो कि। म चाहिँ यता बसेँ। तिमीहरू किन रोकिएको क्या? किन रोकेको गाइज? तिमीहरूलाई गाह्रो भयो हिँड्नलाई?
ढिलो आउँछ तिमीहरू जाऊ
साथीहरू नि हिजो यो झोला त कति हलुङ थियो त, आज त के साह्रो भारी भएको क्या।
भन्दैछु क्या म पनि।
ओइ अट्दा पनि अट्दैन, हिजो सबै अटेर आएको सामान आज फेरि गरम नगरम भएको छ। के हो यस्तो?
सानो तिनो वान पिस थियो, हिजोको लुगा धेरै थियो, ठुलो ठुलो।
के अरे के ठुलो त मेरोमा त ठुलो लुगा त अचम्म।
अनि जुत्ताहरू चाहिँ कसले लगाइदिएछु?
जुत्ता त मैले हिजो लगाएकै लगाएको त। ओ my God, ल गरम भयो, गले
तारको व्यवस्था गर्नुपर्ने भयो भन्नु अरे क्या।
गल्यो गाइज, गल्यो, हत्तु भयो, सनक्क भयो सनक्क। ल अहिले चाहिँ यहाँ अलिअलि भिडियो सिडियो बनाएँ, साथीहरू चाहिँ अगाडि गइसक्यो नि त, अनि त्यही भएर चाहिँ साथीहरूले बोलाएको बोलाएको चाहिँ टिकटक बनाउनु पर्ने भनेर। उफ कस्तो गाह्रो भयो। अनि त सबै कटेजै कटेज छ गाइज। अनि यता चाहिँ यो रिसोर्ट चाहिँ ओपनिङ भइसकेको रहेछ नि त, अनि यता पनि अर्को किचन रेडी हुँदै रहेछ है। माथि जाँदैछु, हेर्न माथि चाहिँ यस्तो दामी छ क्या। अनि यहाँ बिचबिचमा अनि बिच बिचतिर चाहिँ कटेज कटेज छ क्या, राम्रो छ गाइज। हजुरहरू पनि आउनु सक्नुहुन्छ डोको रिसोर्ट, एकपल्ट भिजिट गर्नुहोला, एकदमै राम्रो छ। अनि अब हामीलाई चाहिँ राम्रो लाग्यो, तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ एकपल्ट आएर भिजिट गर्नुहोला। गाइज गर्मी भयो मलाई। अनि हेर्न पर चाहिँ किचन छ, अनि यता चाहिँ पुरा घुम्ने ठाउँहरू छ है। यता माथि चाहिँ राम यति उकालो चढ्ने कति गाह्रो भएको क्या, सबैजनाले झोला यहीँ छोडेर गएको। दराम दराम सास बढ्यो। यो हामी अब तराईमा बस्ने मान्छेलाई पहाड चाहिँ एकदमै गाह्रो हुने रहेछ क्या। अब चाहिँ हाम्रो साथीभाइहरूको यहाँ टिकटक बन्दैछ,
अनि भरे आएको
यहाँ चाहिँ दराम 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 टिकटक बन्दैछ गाइस।
चस्मा लाउनु पखै चस्मा लाउँछु।
अरू चाहिँ कता गयो देखेँ। अनि यहाँ चाहिँ हेर्नु न कस्तो राम्रो छ मिरर के, टक्क मिरर। हिजो यहाँ पानी परेर कस्तो देखिरहेको थियो नि त, आज राम्रो देखिरहेछ। हो हेर्नु त बादल कस्तो राम्रो देखेको, वाह। डोको रिसोर्ट चाहिँ यस्तो देखिन्छ होइन। यहाँ चाहिँ रिसेप्सन छ, अनि यहाँ चाहिँ चिया बगानै चिया बगान छ। अनि त्यस पछाडि चाहिँ यतातिर चाहिँ किचनहरू छ। अनि यहाँदेखि मुनि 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 चाहिँ नि रिसोर्टै रिसोर्ट, मतलब कटेजै कटेजहरू छ होइन। अनि हाम्रो त्यहाँ पर चाहिँ हामी चाहिँ एकदम तल बसेको थियौँ नि त, अनि त्यही भएर चाहिँ माथि माथि आउँदा चाहिँ ह्याप्याक ह्याप्याक नै हुने रहेछ गाइज होइन। डोको रिसोर्टमा यहाँ पर डोको देख्न सक्नुहुन्छ, मोटु पातलु, अनि पर पिङ पनि छ है गाइज। अब म पिङ खेल्न जान्छु है।
सबैजना पिङ खेल्ने आफ्नो आफ्नो धुनमा छन्, सबजना टिकटक बनाउँदैछन्। यहाँ मेरो ब्युटिफुल साथी यहाँ टिकटक मिरर सेल्फी लिँदैछ अरे क्या। अनि उता पर साथीहरू पनि पुरा टिकटक बनाउँदै हुनुहुन्छ। उता मेरो बहिनी त के गर्दैछ कुनि, चिया टिप्दैछ जस्तो छ हौ गाइज। उता अरू चाहिँ पुरै भिडियो बनाउँछ, म चाहिँ यहाँ पिङ खेल्न आएको होइन, कोही पनि आएन, त्यहाँबाट हट्दै हटेन। एक ठाउँ भेला भएपछि नि एक ठाउँ सबैजना भेला भइरहेको छन् क्या, त्यही भएर म छुट्टै आएको यहाँ आनन्दले बस्नलाई। अनि म यहाँ पिङ खेल्न आएको है, वाउ हार्टवाला पिङ पनि रहेछ है। अनि म चाहिँ यहाँ पनि बसेर भिडियो बनाउँछु। ओ लड्यो भने चाहिँ के हुन्छ होला नि मेरो हालत। ल चढ्नु चाहिँ कसरी क्या, यहाँ चढ्नु कसरी? पहिला उताको पिङ खेलेर आउँछु ल गाइज, दामी देखिन्छ। उता बसेर खेलौँ म। ल आए आए, म लडेँ भने के गर्नु होला, अहिले उत्यो भने। साथीहरू पिङमा चाहिँ चढेँ कि, तर हल्लाउने मान्छे नै भएन क्या। साथीहरूले बोलाउने बेला भयो क्या हौ। म त पिङमा चढ्नु त चढेँ गाइस, तर हल्लाउन सकिँदैन रहेछ। कसरी हल्लिनु। अनि यो चाहिँ के हो क्या साथीहरू, यो चाहिँ के हो, यो यसलाई चाहिँ के भन्छ थाहा छैन होइन। यो रिसोर्ट चाहिँ अझसम्म बनिसकेको छैन साथीहरू, यहाँ तल तल बन्न बाँकी नै छ है। हेर्नु न कस्तो राम्रो छ कि, कस्तो दामी छ, पिस छ, रमाइलो छ यो ठाउँ। तर मलाई पिङ हल्लाउने मान्छे चाहिँ भएन होइन। कसले हल्लाइदिनु होला मलाई पिङ, मेरो साथीभाइहरू त उहाँ छ। आऊ न, आऊ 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 त ग्रुपमा कहिले भिडियो बनाउने कहिले भिडियो बनाउने, आऊ न। त्यही भएर म चाहिँ यहीँ बसेको गाइस। अब म भिडियो पुगौँ आज, मलाई टिकटक सिकटक यति धेरै बनाइसकेँ, पुग्यो होला आजको लागि चाहिँ मेरो। साथीहरू यहाँ मैले पिङ्क हल्लाउने मान्छे भेटेँ कि, अनि मेरो साथीलाई एकपल्ट हल्लाइदिनु पर्यो। डराएर मर के हुँदैन चाचा उइ, चाचा उइ, ल एकछिन हल्ला होइन। म यहाँ यो चाहिँ के रहेछ भनेर तोप के हो यो गाई, यसलाई के भन्छ यसलाई, यो यसलाई चाहिँ तोप बन्दुकको गोली। अबि ओए यहाँ पनि उयो रहेछ त, यहाँ मुनि मुनि पनि कहाँ साथीहरू, यो मुनि मुनि ऊ त पर देखिरहेछ नि पिङ जस्तो। यो हिँड्ने चाहिँ कसरी खेल्नु, कसरी कुद्नु यहाँ चाहिँ। अनि त्यहाँबाट मुनि झऱ्यो भने चाहिँ बे रहेछ त, यहाँबाट उता जानुपर्ने। तर यो हिँड्न सकिँदैन गाइस, ओभर मुस्किल काम हो यो चाहिँ। फेरि एकैचोटि झर्छु मलाई। आमामामा यार दामी छ एकदम, ठाउँ चाहिँ एकदम गुड छ साथीहरू। अब कस्तो लाग्यो तिमीलाई ठाउँ?
यहाँ मान्छेहरूको साथ दामी छ ठाउँ त, जानै मन लागेन घर।
दामी छ है, जानु मन लागेन?
घर जानै मन लागेन।
है साथी लड ल है,
ओए यो बिग्रेको छैन,
छैन छैन चुटिँदैन, चढ न चढ। यो चढ्नु नि गाह्रो भयो तिमीलाई। ओइ के है पर्छ त नि, गाह्रो भयो। अलि सिधा बस न, सिधा बस क्या सिधा।
तिम्रो बाजेले लुकुलुडु हल्लिन्छ, यस्तो डर लागेन।
त्यस्तै हो त नि यो।
चिङ्गम
चिङ्गमलाई भेट्दैछौ अब, सिङ्गम कि चिङ्गम?
चिङ्गम के चंगुल से कोई बच नहीं सकता, बचना
बच्न मुस्किल है।
उहाँले मार्ला नि त्यहाँ बस्यो भने त।
लाने हेरेका छ दुइटै।
होला होला।
थाम्छ थाम्छ, लु हलाइदेऊ हलाइदेऊ, बनाऊ भिडियो रे। यहाँ भिडियोग्राफर हुनुहुन्छ, यहाँ दुईजना चाहिँ खेल्दैछ मस्तसँग। ल है ल, चस्मा चाहिँ दान गर्नु ल।
सिधा बस्न ढाड बाङ्गो देखिन्छ।
मेरो पालो कहिले आउँछ भनेर हो भिडियो बनाउनु।
के चाहिँ? अह होइन, मैले बनाएको छैन।
ल ल साथीहरू, अब चाहिँ हामी डोको रिसोर्ट छोडेर जाँदैछौँ आफ्नै ठाउँ। यस्तो आनन्दको संसार छोडेर अब फेरि हामी गर्मी संसारमा जाँदैछौँ गाइज। तिमीहरूलाई जानु मन नलाग्ने किन गाडीमा चढेको क्या? नचढ न गाडीमा, जानु मन छैन।
जान मन छैन।
ल अब लागेको ल, गाडीमा चढ्नै मन छैन, गाडीमा चढे
अब चढ्नै पर्यो, चढ्नै पर्यो।
चढ्नै पर्यो, के गर्नु ल, अब चढ्यो ल, अब लागेको हामी।
खोल्ने त
कहिले हो कहिले
ल ल बाई बाई डोको रिसोर्ट।
म यहाँ उयो गर्छु नि।
साथीहरू यहाँ चाहिँ गाडीले तानेन क्या हामीलाई, अनि हामी तिनजनालाई छोडिदिनु भयो, दुईजनालाई लिएर जानुभयो।
ओइ हाम्रो वेट धेर भएको हो त नि, हाम्रो वेट धेर भएको त गाडीमा अरे। अनि हामी यति पातलो पातलो मान्छे पो भारी भएछौँ त। तर नजिक छ है, हाइवेबाट चाहिँ एकदम नजिकै छ रिसोर्ट, एकदम दामी छ, पिस छ। के हो तिमीहरू त गल्यौ त हौ भन होइन?
कहाँ गल्नु हामी जस्तो जस्तो बलियो हट्टाकट्टा मान्छे।
त्यही त, तर गाडीभित्र छिर्ने,
अब यस्तो डाँडा चढ्छु भन्दा पनि कहाँ पाएँ,
तर गाडी चढ्ने मन छैन हौ मलाई।
मलाई त्यही भइरहेछ। यस्तो गर्मी छ, यस्तो गर्मी छ अरे।
यस्तो गाह्रो भगवान्, उहाँ गर्मी यति धेरै छ, त्यो गर्मी सहनु नसकेर एक दिन चिसो हावा खानु आएको गाह्रो भयो। फेरि त्यही गर्मी खानु जाँदैछौँ हामी। साथीहरू हेर्नुहोस् त कन्यामको भ्यू कस्तो दामी देखिएको। चिसो चिसो ठाउँलाई छोडेर हामी जाँदैछौँ, फेरि फर्किँदैछौँ आफ्नै ठाउँ आफ्नै गाउँ। साथीहरू हामी चाहिँ डोको रिसोर्टलाई छोडेर आएर अहिले चाहिँ हामी खाना खानुको लागि यहाँ थकाली खाना खाने ठाउँमा आएको छौँ होइन। यहाँ मेरो साथीहरू चाहिँ पुरा भिडियो फोटो एडिट गर्दैछ, मस्त बिजी छन्। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्काई वाक पनि छ होइन, यहाँ चाहिँ माथि चढ्न पर्छ है। आमामा कहाँदेखि चढ्नु पर्ने हो, यहाँदेखि यत्रो माथि माथि, आमामामामा कस्तो गलिन्छ होला यहाँ चढ्दा त, राम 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 है। कस्तो दामी वेदर भएको छ गाइज, हेर्नु न, कस्तो हुस्से हुस्से लागेर पुरै हुस्से लागिरहेछ क्या, एकदम चिसो चिसो कुल कुल ठन्डा ठन्डा। हाम्रो चाहिँ खाना थकाली खाना आइसकेको छ, यम्मी यम्मी। भोक लागेर हैरान भइसक्छ। मेरो बहिनी चाहिँ पुरा भिडियो बनाउँदैछ गाइज, अनि हल्ला कति धेरै छ बाहिर ब्याकग्राउन्ड। हामी चाहिँ खानासाना खाएर अब लाग्यो घरतिर होइन।
जोस जागर छैन हो। अब निन्द्रा लाग्ने अब त मस्त सुतेर जाने हो।
अब चाहिँ मस्त सुतिन्छ। अनि अब यहाँको भिडियो यहीँसम्म, त्यस पछाडि साथीहरूलाई बाई बाई गरेको भिडियो आउँछ होला, त्यस पछाडि बाई बाई हुन्छ आजको भिडियो पनि। कस्तो काली धोसो देखेको है त। हिजो आउँदा चाहिँ अनुहारमा पुरा चमक थियो कि साथीहरू, आज चाहिँ अनुहार निराश भइसक्यो, किनभने यस्तो चिसो ठाउँ छोडेर जानु पर्यो नि त, त्यही भएर आइपुगिसक्यौँ यहाँ बहिनीको रुममा।
टाइम एक्सपायर भइसक्यो, 4 बजी।
अनि हामी चाहिँ फेरि यहाँ आलु निम्की एकदम मिठो लाग्यो है हाम्रो साथीहरूलाई। अनि यहाँ चाहिँ आलु निम्की बनाउँदैछ, हामी आलु निम्की खाँदैछौँ है। अनि यहाँ मेरो बहिनी चाहिँ रुमको चाबी रहेछ, ज्वाइँले छोडेर जानुभएको रहेछ नि त बाहिर। अनि उहाँ पुरा ज्वाइँलाई फोन हान्नु थालेको छ। यो गाडीभित्र बस्ने पनि मन छैन, बाहिर निस्किनु पनि मन छैन, बाहिर पनि यस्तो धेरै तातो न तातो छ है।
माया उलाबारी आइपुगे,
अब हामी चाहिँ आलु निम्की खानलाई पर्खेको,
उलाबारी आइपुगे
अनि हामी यता छौँ, ऊ चाहिँ मम्मीसँग बोल्दै हुनुहुन्छ।
छैन।
ल साथी राम्रोसँग जाऊ, सुन्दैन त मैले बोलेको त।
आउनु न यता।
ल साथी राम्रोसँग जाऊ, अब कहिले हो कहिले भेट हुनु थाहा छैन। ल अब भेट त अब कति वर्षपछि भेट हुन्छ थाहा छैन साथीहरू,
अब भइहाल्छ नि भेट। वर्षपछि अरे,
वर्षपछि त नि हाम्रो भेट हुनलाई वर्षै लाग्छ त, अन्त महिनै महिना लाग्छ।
वर्ष होइन, अब महिनैपछि लागिहाल्यो।
ल अब चाहिँ हामी साथीलाई बिदा गर्दैछौँ, राम्रोसँग जाऊ है।
तिर्न छ कि छैन लुगा?
ल है हामी चाहिँ घुमेर फिरेर आइसक्यौँ होइन।
रुबिना,
उहाँ चिसो हावा के उहाँ चिसो हावा खाएर आएको त यहाँ पनि पो चिसो भइरहेको रहेछ।
हामीले पठाइदिएको थियौँ हिजो,
हामीलाई चाहिँ उताबाट होइन अब कन्याम पुग्दाखेरि चाहिँ नि यता हाम्रो तराईमा पनि एकदमै धेरै गर्मी छ, यता पनि।
यताको माया लागेर पठाइदिएको।
अनि यता पनि यसो पानी पारिदिनुहोस् ल परमेश्वरी भनेको त कि पानी पार्दा त यता बाढी नै आएछ, यता त बाढी आएर नि कम्ता बिचक भएछ त साथीहरू। अनि अहिले चाहिँ यहाँ चिसो मौसममा हामी बाहिर बसिरहेको छौँ। अनि मेरो साथीलाई चाहिँ भेना लिन आउँदै हुनुहुन्छ, अनि त्यही भएर म यहाँ बिदा गर्नलाई बसिरहेको छु। अनि आजको भिडियो चाहिँ हाम्रो कस्तो लाग्यो हजुरहरूलाई सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
सबैले हेरिदिनु होला,
अनि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ
समाप्त गर्दछौँ।
समाप्त गर्न चाहन्छु। Bye bye everyone.